रूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा र आजको बसाइमा र यस्तो विशेष जानकारी लिएर प्रस्तुत भइसकेको छु। किनकि यहाँ मैले तपाईँलाई शुक्रको बारेमा बताउने छु, पुरा शुक्रको डिटेलमा, शुक्र अस्तको बारेमा, शुक्र अस्त हुँदा के गर्ने के नगर्ने र विशेष गरेर शुक्र अस्त हुँदै गर्दा यति बेला टोटल 48 दिनको लागि शुक्र अस्त भइसकेका छन्, जुन मङ्सिरको 27 गतेदेखि माघको 15 गतेसम्म अस्त रहेका छन्। र यो बेलामा कुन कुन राशिमा कति कति गते कुन कुन तपाईँलाई यो पनि जानकारी गराउनेछु। राशिफल कुन कुन राशिलाई के के हुनेवाला छ यो सम्पूर्ण मैले टोटल अब मेषदेखि सुरु गरेको छु भने मिनसम्मको पुरै बनाउने छु। लगातार तपाईँ भिडियो सुन्दै जानुहोला। र योभन्दा पहिला यो राशिफल बताउनुभन्दा पहिला म तपाईँलाई आज चाहिँ शुक्रको बारेमा र यो शुक्र अस्तको बारेमा पनि थोरै जानकारी गराउन चाहेँ। ध्यान दिएर सुन्नुहोला, विशेष भिडियो छ। किनकि पहिलो कुरा त अब यहाँ भयो शुक्र 2082 को मङ्सिर 27 गतेदेखि जुन शनिबार पूर्वमा, त्यो पनि तपाईँको 12:25 दिउँसोबाट पूर्वबाट अस्त हुनेछन् भने फेरि माघको 15 गते गएर बिहिबारको दिन पश्चिमबाट उदय हुनेछन्, त्यो पनि 25:29 रात्रि भनेको छ। भनेको रातिको तपाईँको 1:29 तपाईँको शुक्र ग्रह उदय हुनेछन् भने यो बिचमा अब शुक्र भनेको तपाईँको हाम्रो शरीरमा कुन कुन कुरामा र कुन कुन अङ्गमा शुक्रको प्रभाव पर्छ, कुन कुन विषयमा, पढाइमा, रोग बिमारमा देखि लिएर तपाईँको बिजनेस व्यवसायसम्मको लागि र हरेक कुरामा हामीलाई पर्ने शुक्रको जुन प्रभाव छ, मानव जीवनलाई पार्ने शुक्रको प्रभावले के के हुनेवाला छ, यी सम्पूर्ण जानकारी आज म डिटेलमा बताउने छु र केही शास्त्र सम्मतमा रहेका कुराहरू पनि म तपाईँलाई भन्दैछु। शुक्र भन्ने बित्तिकै एक त तपाईँको 2 र 7 को मालिक भनिन्छ, जुन वृष राशि र तुला राशिको स्वामी शुक्रदेव भनिन्छन्। तपाईँको यहाँ मेष लग्नको लागि धन भावको मालिक र सप्तमको मालिक बनेका छन्। यसको पनि मैले फल बताउने छु। र साथसाथमा अब शुक्रको नक्षत्र के हो त, कुन कुन नक्षत्रमा तपाईँको जन्म हुन्छ भने त्यसमा शुक्र प्रभाव हुन्छ। शुक्रका आफ्नै घर अथवा आफ्नै नक्षत्र, घर भन्दा पनि शुक्रलाई विशेष प्रभावशाली नक्षत्र छन् शुक्रका आफ्नो नक्षत्रमा। भनेको तपाईँको पूर्व फाल्गुनी नक्षत्र, पूर्वाषाढा र भरणी नक्षत्रमा तपाईँको यदि जन्म छ भने शुक्रको प्रभावमा तपाईँ हुनुहुन्छ भन्ने बुझ्न सक्नुहुन्छ। शुक्र केही मात्रामा बलवान मानिन्छ। र अब दशा भोग्य शुक्र भनेको विंशोत्तरी महादशा अनुसार 20 वर्षको दशा भोग्य हुन्छ। शुक्रको आफ्नो पालो जब जन्मको तपाईँको नक्षत्र अनुसार यदि नक्षत्रमा तपाईँको जन्म छ भने शुक्रको पालोमा तपाईँको जन्म हुन्छ। र शुक्रले यदि भोग्य दशा नकटाइकन हेर्ने हो भने, यदि काटिएको रहेनछ भने 20 वर्ष विंशोत्तरीमा भोग्य गर्छ भने त्रिभागी दशामा 13 वर्ष 4 महिना हुन्छ। र शुक्र कसको छोरो हो त शुक्र? अब शुक्र भन्न त सामान्य नर्मल भाषामा दैत्य गुरु भनेर बुझ्नुहुन्छ, तर दैत्य गुरु हुनुभन्दा पहिला शुक्रको जीवनी, शुक्रको बालपन धेरै कहानी छ यसमा। भृगु महान ऋषि, भृगु ऋषिका पुत्र शुक्र र माता काव्यका पुत्र मानिन्छन्। र बृहस्पति र शुक्रदेव सँगसँगै पढ्थे। बृहस्पतिका पिता अङ्गिरा ऋषिको आश्रममा सँगै बसेर पढ्दाखेरि बृहस्पति भन्दा पनि हर विषयमा ट्यालेन्ट, हर विषयमा विशेष शुक्रदेव थिए। र स्वर्गका जुन देवलोकका गुरु पनि देवताका गुरु पनि शुक्र नै बनाउने निर्विरोध सबैतिर चर्चा चलिसकेको थियो, योजना बनिसकेको थियो। तर कहीँ न कहीँ देवताहरूको पनि सामान्य या त भविष्य नियतिको लेखाजोखा थियो या केही षड्यन्त्र भनौँ जे भनौँ, इन्द्रको पनि केही षड्यन्त्र थियो त्यहाँ छनलाई। विविध कारण छन् त्यहाँ, त्यतापट्टि म अलिक घुसिनँ। तर सर्टकटमा तपाईँलाई बताउनु पर्दाखेरि शुक्र केही षड्यन्त्रमा परेर, योजनामा परेर दैत्य गुरु बन्न परेको थियो। तर दैत्य गुरु हुँदाहुँदै पनि शुक्र आफैमा कुनै दैत्य पनि होइन, राक्षस पनि होइन, उनीहरूको नेतृत्व मात्र लिएको हो। पक्षले कर्मले अलिकति दैत्यको भलो चाहन पर्ने, दैत्यलाई नै विजय गराउन पर्ने सिद्धान्त लिनु पर्ने त्यो बाध्यता, त्यो कर्म बनायो। तर आफैमा शुक्र आफैमा महान ऋषिपुत्र ब्राह्मण, सत्य तपस्वी, सत्यनिष्ठ र दृढ सङ्कल्पित युक्त, दूरदर्शी, सञ्जीवनी विद्याले युक्त, देवताहरूमा पनि नभएका यस्ता दुर्लभ दुर्लभ विद्याहरू भनेको छ। शास्त्र सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्य भनेको छ। त्यो भएर शुक्रलाई भार्गव पनि भन्छ। भृगुका पुत्र भएको कारणले गर्दा भार्गव भनिएको छ। र शुक्रका पत्नी, कतिपय सामान्य मान्छेहरूले शुक्रको पत्नी भन्ने बित्तिकै सीता मात्रै भन्ने बुझ्नुहुन्छ, तर सीताको कहीँ पनि यस्तो शास्त्रमा, ज्योतिष शास्त्र भए अन्य पुराणहरूमा अन्य कहीँ पनि मैले पनि भेटाएको छैन, मैले पनि खोजी गरिरहेको छु। यदि तपाईँहरू कुनै विद्वानजनले खोज्नुभयो, फेला पार्नुभयो भने अवश्य पनि मलाई पनि जानकारी गराउनु होला। शुक्र र सिद्धाको सम्बन्ध के हो भनेर, स्वामी दशा भनेर स्वामी भनेर जुन मानिएका छन्, तर वास्तवमा विवाह गरेर ल्याएका अथवा विवाह भएका शुक्रका पत्नी भनेका यहाँ तपाईँलाई मैले बताउँदैछु। शुक्रकी पत्नी भनेको र पहिलो कुरा त इन्द्रकी छोरी जयन्तीसँग विवाह भएको थियो र देवयानीको जन्म पनि भएको थियो। शुक्रकी पुत्री हुन त अनेक प्रकारका यहाँ भएका छन्, तर देवयानी विशेष पुत्रीको रूपमा आउँछन्। त देवयानी र बृहस्पतिका पुत्र कञ्चको पनि यहाँ धेरै कहानी छ, तर म त्यतापट्टि पनि घुसिनँ। बाँकी ऊर्जस्वती, जयन्ती र शतप्रभा भनेको छ र सिद्धा भनेको छ। यसरी गर्ने हो भने सिद्धालाई पनि गर्ने हो भने चारवटा यहाँ मानिनु मिल्छ, तर ऊर्जस्वती, जयन्ती र शतप्रभा र सिद्धा कतै कतै अब हामीले ज्योतिषमा सिद्धा पनि लिएको हुँदाखेरि यसलाई पनि लिइन्छ भने अब शुक्र यदि तपाईँको कुण्डलीमा कमजोर छ, खराब छ भने के के दिन्छ त शुक्रले बिमारी भनेको डायबिटिज, किडनी रोग या प्रोस्टेट सम्बन्धी बिमारी, यौन सम्बन्धी समस्या, शीघ्रपतन, कुनै पनि प्रकारको तपाईँको स्तम्भन शक्तिको कमी या उत्तेजनाको कमी या कुनै पनि माध्यममा यौन सम्बन्धी विषयवस्तुमा अथवा गुप्ताङ्ग सम्बन्धी विषयमा दुर्बलता र प्रेममा धोका, पत्नी वैवाहिक दाम्पत्य जीवनमा अत्यन्तै दुःखद जीवनयापन, यी सम्पूर्ण कुराहरूको पनि शुक्रद्वारा नै हेरिन्छ। गाडी, वाहन, जग्गा, जमिन, सत्ता, अधिकार, लग्जरी जीवन, उच्च कोटिका कपडाहरू, सुन्दरता, इत्र, यी सम्बन्धी सबै कुराको सुगन्धित विशिष्ट वस्तुहरू समयमा शुक्रको आउँछ। र आँखामा पनि शुक्र रोशनीको कारक भएको कारणले गर्दा, चमत्कारको कारण भएको हुँदाखेरि आँखासित पनि सम्बन्धित छ। शुक्र कमजोर हुने बित्तिकै तपाईँलाई यिनी यिनी खालका प्रकारका रोग बिमारी लाग्न सक्छन् र यो शुक्र तपाईँको बलवान छ कि कमजोर छ भनेर पत्ता लगाउनको लागि तपाईँको जन्मको कुण्डली, तपाईँको चिना हेर्नुपर्ने हुन्छ। र अब शुक्रका दान वस्तु, शुक्र यदि कमजोर छ तपाईँको कुण्डलीमा भने कुन कुन कुराको दान गर्नुपर्छ, कुन कुन क्षेत्रमा, कुन कुन विषयवस्तुमा, खाद्य वस्तुमा शुक्रको कुन कुन चिजमा अधिकार छ त? खाद्य मात्र नभए यहाँ धेरै वस्तुहरू छन्, जस्तै शुक्र उनका सेतो कलर हो शुक्र, सेता कुनै पनि सेता वस्तुहरू, चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेता फुलहरू, सुगन्धित वस्तुहरू, कुनै पनि इत्र द्रव्य यस्ता सम्बन्धित, सेतो घोडा अथवा यस्ता श्रीखण्ड, श्वेत श्रीखण्ड, यी कुराहरूमा पनि शुक्रको धेरै रोल बनेको हुन्छ र सेतो कलरसित सम्बन्धित पनि शुक्रकै रोल आउँछ। र वृष र तुला राशिको शुक्र स्वामी हुन्छन् भने शुक्र वृषमा पनि स्वराशि, तुलामा पनि स्वराशि भन्छन् भने विशेष गरेर मीनमा गएर शुक्र उच्च गरेर हुन्छन् भने कन्या राशिमा शुक्र नीच गरेर हुन्छन्। र शुक्र तुला राशिको तपाईँको 1 देखि लिएर 10 अंशमा शुक्र परम मूल त्रिगुण अवस्थामा रहन्छन् भने विशेष गरेर मीनको 27 अंशमा उच्च र कन्याको 27 अंशमा नीच हुन्छन् भने तुलाकै आफ्नै घरमा पनि तपाईँको 1 देखि 10 अंशमा मूल त्रिकोण हुन्छ। यो मूल त्रिकोण भनेको के हो त भन्दा उच्चभन्दा अलिकति मुनतिर, स्वराशिभन्दा अलिकति माथितिर एक हिसाबले भन्दा तपाईँले उच्चलाई 100% मान्नुहुन्छ भने स्वराशिलाई 50% मान्नुहुन्छ भने 75%को बिच तपाईँले त्यसरी ग्याप पनि मान्न सक्नुहुन्छ। र एउटा राशिमा यदि कहिलेकाहीँ अब अस्त बक्री मार्गीको अवस्थालाई नगनेर सामान्य नर्मल एभरेज हेर्ने हो भने शुक्र प्रायः जसो एउटा राशिमा एक महिनाको गोचर भ्रमण रहन्छ एउटा राशिमा। र विशेष गरेर तान्त्रिक मन्त्र शुक्रको ओम सोम शुक्राय नमः, कसै कसैले द्राम द्रिम द्रम स शुक्राय नमः भन्नुहुन्छ भने अब यहाँ वैदिक मन्त्र लामो छ, त्यही पनि म तपाईँलाई भनाइ सुनाउँछु। ओम अन्नात् परिश्रुतो रसं ब्राह्मण विवसत्रं पयः सोमं प्रजापतिः ऋतेन सप्तमिन्द्रियं विपानगुं शुक्रमन्धस इन्द्रस्येन्द्रियमृतं पयोमृतं मधु भनेर यहाँ यो पात्रमा पनि तपाईँलाई बताइएको छ। अब शुक्रका दानहरूमा यहाँ चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, सुन, चाँदी, हिरा, दुध, दही, सेतो फुल, सुगन्ध द्रव्य, सेतो घोडा, यी सम्पूर्ण कुराको यहाँ बताइएको छ। र एउटा पौराणिक प्रार्थना पनि भनिएको छ, हिम कुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं भनेर यहाँ भनेको छ भने अब म तपाईँलाई विशेष कुरा के बताउन गइरहेको छु भने शुक्र अस्तको बारेमा। हुन त हाम्रो नर्मल भाषाले शुक्र अस्त हुँदाखेरि कुनै पनि यस्ता माङ्गलिक कार्यहरू, शुभ कार्यहरू गरिँदैनन्। अहिले त पुसमा त्यसै पनि एउटा खरमास भनेर त्यत्तिकै पनि शुक्र अस्त नभएको भए पनि धेरै कामहरू कम हुन्थे, तर शुक्र अस्त भइसकेका छन्। यो भनेको टोटल 48 दिन रहनेछन् र कहाँ कहाँ कति कति दिन रहन्छन् त भन्ने गर्दा तपाईँको अष्टम वृष राशिमा 1 गतिदेखि पुसको 4 गतिसम्म रहन्छन् भने 5 गतिदेखि लिएर 28 गतिसम्म पुसको शुक्रदेव तपाईँको भाग्य स्थानमा रहन्छन्। यो मेष राशिको लागि मैले बनाएको छु। र पुसको 29 देखि लिएर माघको 22 गतिसम्म शुक्र मकर राशिमा रहनेछन्, तर माघको 15 गते नै शुक्रको उदय हुनेछ। बाँकी यो तपाईँलाई मैले कालपुरुषको एउटा प्रथम राशि, अत्यन्तै सक्रिय राशि, अग्नितत्व राशि र चर राशिको गोचर बनाएको छु। यसको बारेमा तपाईँलाई बताउने छु। योभन्दा पर अझै थोरै यहाँ म तपाईँलाई केही जानकारी गराउन गइरहेको छु। बाँकी अब यहाँ पात्रमा भनेअनुसारकै म तपाईँलाई बताउने छु। पात्रमा के लेखिएको छ भन्दा यहाँ हुन त गुरु शुक्रको अस्तकाल भनेको छ, तर चाहे बृहस्पति अस्त होस् चाहे शुक्र अस्त होस्, कुनै पनि अवस्थामा यिनीहरूलाई विशेष ग्रह भएको हुँदाखेरि यो विशेष कुरा यहाँ मानिएको छ। के भनेको छ भन्दा वापी कूपतडाग यज्ञ भवनम क्षौरम प्रतिष्ठा व्रतम विद्या मन्दिर कर्ण वेधन महादानम पुरोसेवनम तीर्थ यात्रा विवाह काम्य हवनम मन्त्रोपदेशम शुभम दूरे बजिजी विश्व परिहनेतो पुरौ भार्गवी। अलिकति यहाँ अक्षर सानो हुँदा देखिएन आँखाले अलिकति। जस्तो बताइएको छ गुरु शुक्र अथवा शुक्रको अस्तमा यदि सामान्य रूपमा भन्नुहुन्छ भने कुनै पनि तलाउहरू, कूपहरू, बाग बगैँचाहरू या कुनै यस्ता नयाँ नयाँ घर शिलान्यासहरू गर्दा, गृह मुहुर्त गर्दा, विवाह व्रत उत्सवहरू, कुनै पनि यस्ता ठुल्ठुला पूजा यज्ञ अनुष्ठानहरू र कुनै पहिले कहिले पनि नगएको पहिलो तीर्थ यात्रा या कुनै यस्ता अनुष्ठानहरू, कुनै पनि यस्ता किसिमका या तपाईँले कुनै पनि गाडी वाहन खरिद गर्दाखेरि पनि सकभर गाडी शुक्र पनि गाडीकै वाहनको एउटा कारक भएको हुँदाखेरि यति बेला तपाईँले उच्च कोटिका यस्ता सवारी साधन पनि नकिन्नु हो। रिपेयर, सेकेन्ड ह्यान्ड रिपेयर गरेर किन्न अथवा सेकेन्डरी किन्नको लागि यसलाई त्यति ठुलो नमान्नु होला। तर नयाँ ठुलो ठुलो कारहरू, ठुल्ठुलो महँगा अथवा बाइक स्कुटी, तपाईँ राम्रो खालको क्वालिटीको मोबाइल, यस्ता कुनै पनि इलेक्ट्रिक इलेक्ट्रोनिक घरमा चाहिने कुनै एलसिडी टिभी, जति पनि लग्जरिज खालका आइटमहरू छन् यी सम्पूर्ण आइटमहरूमा वर्जित गर्नु भनिएको छ। किनकि र विशेष गरेर यदि गर्दै नगर्नु भने आतिथ्य पनि भन्ने कुरा पनि छैन। यदि कसैको इच्छा भयो, बाध्यता भयो, विदेशबाट आउनुभयो, केही एक डेढ महिनाको छुट्टी लिएर यही बेलामा सबै थोक गरेर म फर्कने भनेर आउनुभएको छ भने यस्तो अवस्थामा केही शुक्रका दानहरू गरेर, शुक्रसँग प्रार्थना गरेर, केही शुक्रको जप, केही कन्याकुमारीहरूलाई दान पुण्य गरेर कहिलेकाहीँ विकल्प रूपमा त्यसरी पनि लिन सकिन्छ। तर सकभर किन भन्दा शास्त्रको सम्मतमा रहेर यदि गर्ने हो भने गुरु अथवा शुक्रको अस्तलाई उदयलाई बहुत मानिएको छ। यिनीहरू अत्यन्तै महत्त्वपूर्ण ग्रह भएको कारणले गर्दाखेरि पनि यो मान्यता रहेको छ र साथसाथमा बार्न सक्नुहुन्छ भने बारेकै राम्रो मानिन्छ। बाँकी हजुरको इच्छा। तर कतिपय अवस्थामा यदि जबरजस्ती कसैले शास्त्र सम्मतमा नरहेर आफ्नो मनमर्जीको कारणले गर्दा पूजा गर्नुहुन्छ या मनमानी अर्थ लगाउनुहुन्छ भने त्यसमा त्यो शास्त्रको भाग, दोषीको भाग, त्यसको प्रायश्चित तपाईँ आफूले नै स्वयंले बेहोर्नुपर्ने हुन्छ। जसले गराउँछ गर्नेवालालाई पनि, गराउनेवालालाई पनि र गर भनेर उक्साउनेवालालाई पनि र गर्न पर्छ भनेर स्वीकृति दिने अथवा गर्नेहरूको लागि पनि यसको दोष अवश्य पनि भोग्नुपर्ने हुन्छ। किनकि आज हामीले तत्काल तुरन्त बटन दबाएर, सुई दबाएर त्यो सुई लगाएर तुरन्तै असर परे जस्तो नदेखिए तापनि कहीँ न कहीँ लेखाजोखामाथि भइरहेको हुन्छ। शनिदेव जगतका न्यायाधीश, कर्मका फलदाता र परमात्मा स्वयं परमात्माको लीला अनुसार तपाईँले अवश्य पनि त्यसको फल भोग्नुपर्ने हुन्छ। अब आजको विषयमा यहाँ मैले विशेष गरेर शुक्रलाई अङ्क बोक्ने बारेमा तपाईँलाई थोरै बताउने छु। शुक्र आफैमा एउटा तपाईँको वृष राशि छ, तुला राशि छ भने स्वामी शुक्र हुन्छन् र शुक्रको एउटा नैसर्गिक अङ्क भनेको 6 अङ्क हुन्छ। कुनै पनि महिनाको तपाईँ 15 गते, 6 गते, 15 गते र 24 गते अथवा यदि विदेशमा हुनुहुन्छ भने 6, 15, 24 तारिक होस् अथवा हाम्रो नेपालमा हो भने गते, यति गतेमा अथवा यति तारिकमा तपाईँको जन्म भएको छ भने शुक्रको अङ्कको तपाईँ प्रभावित हुनुहुन्छ, शुक्र प्रभावित तपाईँले मान्न सकिन्छ। र यिनै यिनै महिनामा, यिनै यिनै दिनमा, यिनै यिनै वर्षमा, यिनै यिनै विशेष विशेष कारकमा तपाईँले गर्न सक्नुहुन्छ। तर वास्तवमा तपाईँको लक्की नम्बर के हो, तपाईँको भाग्य अङ्क के हो, जीवन अङ्क के हो, यो सम्पूर्ण पत्ता लगाउनको लागि भने तपाईँको पुरा जन्ममिति चाहिन्छ। जन्ममिति अनुसार गराइयो भने र जन्म कुण्डली अनुसार तपाईँको कुण्डलीमा कुन कुन ग्रह प्रभावित छन् ती अनुसार गरियो भने अझ राम्रो हुन्छ। अब म केही सर्टकटमा तपाईँलाई मैले यहाँ बताउने छु। विस्तारमा गयो भने अलिकति भिडियो अत्यन्तै लामो पनि हुनसक्छ, किनकि 14-15 मिनटको भिडियो यति बेरसम्म बल्दा बल्दै भइसकेको छ भने अब यहाँ म तपाईँलाई बताउने छु। यति बेला तपाईँहरूले अब कुन कुन कुरामा विशेष गर्दा तपाईँलाई मैले भनिसकेँ, जति पनि नगर्नु भनेको कार्य थिए ती कुराहरू नगर्नु होला। र केही शुक्र तपाईँको कुण्डलीमा कमजोर छ भने प्रेम प्रसङ्गहरूको कुराहरू, प्रेम प्रस्तावको कुराहरू अथवा नयाँ नौलो केही कुनै यस्ता उत्तम कोटिका एउटा गौरव तपाईँलाई प्राप्त हुने खालका र धार्मिकसित सम्बन्धित जोडिएका कामहरू सकभर यो बेलामा तपाईँले नगरेकै राम्रो, कुनै नयाँ बिजनेस व्यापार स्टार्ट पनि नगरेकै राम्रो, यो कुरालाई अवश्य पनि बुझ्नुहोला। अझ विशेष गरेर शुक्रका सम्बन्धित तपाईँले बिजनेस व्यवसाय गर्नुभएको छ भने जस्तै ठुला ठुला दुधका डेयरीहरू, रेस्टुरेन्ट, होटलहरू, गाडी वाहनको सोरुम, या तपाईँले इत्र सम्बन्धी, अगरबत्ती उद्योग, सेन्ट सम्बन्धी या कुनै पनि यस्ता सेता कपास रुईसित सम्बन्धित, कपडासित सम्बन्धित म्यानुफ्याक्चरिङसित सम्बन्धित, सिलाइ कढाइसित सम्बन्धित र साथसाथमा कुनै पनि यस्ता लग्जरी खालका चिनी मिश्री रत्नहरू खण्डनहरू हिरा व्यापारी हुनुहुन्छ भने, जहाँ जहाँ चामलका होलसेलर हुनुहुन्छ, चामल राइस मिल हुनुहुन्छ खोल्नु भएको छ भने यस्ता यस्ता क्षेत्रका व्यक्तित्वहरूलाई अलिकति सावधानी पनि रहनुपर्ने अवस्था देखिएको छ। यदि कुण्डलीमा चेक गराएर यदि तपाईँको शुक्र कमजोर छ भने अवश्य पनि शुक्रको लाई मजबुत बनाउनु होला। वैवाहिक जीवनमा पनि सामान्य समस्या खटपटहरू आउन सक्छन्, तपाईँको शारीरिक यौन दुर्बलता बन्न सक्छ। यो कुराको डिटेलमा एउटा शुक्रको कारक तत्त्व भयो भने अब यहाँ कुण्डली अनुसार तपाईँको राशि अनुसार यदि तपाईँको मेष राशिमा तपाईँको जन्म भएको छ भने महिला पुरुष बालक वृन्द स्वदेश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो सुकै व्यवसायमा हुनुहुन्छ, एउटा यो मूल तत्त्व रूपमा राशि कुण्डलीको आधारमा चन्द्र कुण्डलीको आधारमा तात्कालिक अहिलेलाई जुन चाहिँ जति बेला यो जुन 148 टोटल 100 नै टोटल 48 दिनको दिन 48 दिनसम्म शुक्रद्वारा जुन अस्त हुँदै गर्दा कुन कुन राशिलाई के के प्रभाव पर्नेवाला छ, कहाँ कहाँ ग्रह बसेर कहाँ कहाँ देख्नेवाला छन्, यसको डिटेलमा म बताउनेछु। बस्ने त भए तपाईँको पुसको 4 दिनसम्म हुन त अब गइसकेको छ। आज मैले रेकर्ड गर्दैछु 3 तारिकको 3 गतिको। मैले यो हप्ता 10 दिन पहिले नै यो भिडियो मैले बनाउन मन थियो मलाई, तर परिस्थिति अनुसार विविध कारणले गर्दा अत्यन्तै व्यस्तताको कारणले मैले रेकर्ड गर्न भ्याइन सकिनँ। तर पनि अझै पनि शुक्रको अस्तको यत्रो दिन बाँकी नै छ। त्यसै कारणले गर्दा यो अस्तको बिचमा तपाईँले अझै पनि यो भिडियो सुन्नुभयो भने अवश्य पनि धेरैजनालाई सेयर पनि गरिदिनु होला, धेरैजनालाई जानकारी मिलोस् यी कुराहरूको भनेर मैले पुनः बनाउने प्रयास गरेको छु। विशेष गरेर शुक्र तपाईँको 1 गते पुसको 1 गतेदेखि लिएर 4 गतेसम्मलाई 4 दिनको लागि शुक्र अष्टम स्थानमा रहनेछन्। अब अष्टम स्थानमा भनेको तपाईँले अब 2 दिन 3 दिन त बितिसक्यो, अब भोलिको दिन र आजको दिन तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने आज र भोलिको लागि यहाँ शुक्र अष्टम हुँदा केही आकस्मिक धनलाभको योगहरू सामान्य रूपमा तपाईँलाई पर्न सक्ने सम्भावना त थिए, तर हुँदाहुँदै पनि मार्केश र सप्तमेश भएर अष्टममा आउँदै गर्दाखेरि अचानक वैवाहिक जीवनमा समस्या, स्वास्थ्यमा बाधा, कुनै न कुनै श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा, गुप्तका बिमारी, यौनजन्य समस्याहरू विशेष गरी तपाईँले अष्टममा शुक्र हुँदै गर्दा अलि बढी दिनेछन् भने यो 4 दिनको लागि अलि सावधान गर्नुपर्ने थियो भने यसपछि भने अब तपाईँलाई यहाँ 24 दिनको लागि पुस 5 गतेदेखि लिएर पुसको 28 गतेसम्म शुक्र देवता महान आचार्य बृहस्पतिको घरमा रहनेछन्। अब यहाँ मित्रको कुरा आउँछन्। मित्रको कुरा गर्दाखेरि शुक्रले बुध, शनि र राहुलाई मित्र मानेका छन्। बुध, शुक्र, राहुको घर अथवा बुध, शुक्र, राहुलाई मित्र मानेका छन् भने बृहस्पतिलाई यहाँ सममा लिएको छ। एक प्रकारले शत्रु पनि जस्तो हुन्छ, व्यवहारका हिसाबले गर्ने हो भने शत्रु नै भन्न पनि सकिन्छ। हुन त विशेष गरेर तपाईँलाई यहाँ मैले हुन त विशेष शत्रु भनेका सूर्य र चन्द्रमा छन् भने मङ्गल र बृहस्पतिलाई सम लिएको छ। ग्रहका हिसाबमा ज्योतिषका नैसर्गिकताको हिसाबले कहिलेकाहीँ तात्कालिकता पनि हेर्नुपर्ने हुन्छ। कुन ग्रह कहाँ बसेको छ त्योभन्दा कुन कुन स्थानमा गएर बसेका हुन्छन्, नैसर्गिक र तात्कालिकको ब्यालेन्स मिलाउने हो भने अझ त्यसको एकुरेट हुन्छ। तर स्वाभाविक हिसाबले नैसर्गिक हिसाबले हेर्नुपर्दा शुक्र र बृहस्पति एउटा सम भएको कारणले गर्दाखेरि बृहस्पतिको घरमा शुक्रदेव आएका छन्, त्यति धेरै बलवान नहोलान्। तर पनि अब सप्तमेश भएर यहाँ आउनु र धनेश भएर यहाँ आउनु एक प्रकारले एक दुई तेस्रो स्थानमा आउँदैछन् यहाँबाट भने यहाँबाट नवम स्थानमा आउँदै यहाँ सप्तम भएर अष्टम स्थानमा आउँदैछन्, षडाष्टक भएर बसेका छन्। कुल मिलाएर भन्नुपर्दा पहिलो कुरा यहाँ अब यहाँको फल आउँछ। षडाष्टक हुँदै गर्दाखेरि धन, नालनाता, कुटुम्बमा तपाईँलाई समस्या आउन सक्छ, वाणीमा समस्या आउन सक्छ, पिताको स्वास्थ्यमा त्यसलाई केही खराबी पनि आउन सक्छ, विदेश यात्राका काम कार्यहरूमा अलिकति केही समस्या, अडचन, विघ्न, बाधा, रोकावट हुनसक्छ। विदेश यात्राको लागि तपाईँले कुनै प्लानिङ गर्नुभएको थियो, मेन पावरसँग सम्बन्ध गाँसिरहनुको थियो भएको थियो भने पनि यहाँ पनि तपाईँलाई थोरै नोक्सान हुन सक्ने सम्भावना रहेको छ भने साथसाथमा हो अलिकति केही अब यदि शुक्र तपाईँको कुण्डलीमा बलवानै छ भने पिता अथवा भाग्यस्थान बलवान छ भने पिताको सुख सहयोग सपोर्ट, भाग्यको केही साथ सपोर्ट, तीर्थयात्राहरू पनि कतै न कतै यो विदेश यात्राहरू पनि हुनसक्छ। तर तीर्थ भन्नाले यो बेलामा त्यति धेरै नयाँ तीर्थ त नगर्नु होला, जानिरहेको घुमिरहेको रोमान्टिक हिसाबले मनोरञ्जनको हिसाबले जानुहुन्छ, तर पुण्य कमाउँछु भनेर नयाँ तीर्थयात्रा नगर्नु होला। नयाँ यात्राको त्यति पुण्य तपाईँलाई यति बेला लाभ हुँदैनन्। र शुक्रले विशेष गरेर अब सालीहरूबाट, सालाहरूबाट भन्दा पनि विशेष गरेर बहिनी स्त्री कारक भएको कारणले गर्दा यो तपाईँको श्रीमान अथवा श्रीमतीको स्थान हो भने यदि पुरुष हुनुहुन्छ भने सालीहरूबाट, महिला हुनुहुन्छ भने देवर जेठाजुबाट कहीँ न कहीँ यहाँ अथवा विशेष गरेर आफ्नो मन्त्रीका भाइहरू देवरहरूबाट त्यति धेरै राम्रो लाभ नहुन सक्छ। या नन्दहरूबाट विशेष गरेर बहिनी तत्त्व भएको हुँदाखेरि नन्दहरूबाट पनि यहाँ तपाईँलाई अलिकति घाटा नोक्सान हुनसक्छ या कुनै विवाद चल्न सक्छ उहाँहरूसँग। पितासँग तपाईँको मतभेद हुनसक्छ, पिताको स्वास्थ्यमा अचानक स्वास्थ्य बाधा आइरहन सक्छ, अचानक तपाईँलाई भाग्यले साथ नदिन सक्छ।
सोचेका आँटेका ताकेका कामहरू रोकिन सक्छन् र साथसाथमा अब धर्मप्रति पनि तपाईँको रुचि कम हुन सक्छ, किनकि जब शुक्रको प्रभाव घट्ने बित्तिकै अस्त हुने बित्तिकै त्यो शुक्र सम्बन्धी तत्त्व, त्यो ज्ञान, त्यो स्रोत, ती सबै शास्त्र ज्ञान गर्ने तत्त्व जो किन सर्वशास्त्र प्रवक्ता भनिएको छ, त्यो शास्त्रको प्रवक्ता बन्ने गुण घटिसकेपछि ओज र तेज तपाईँको कम हुन सक्छ, पढ्नमा अरुचि हुन सक्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइमा रुचि नहुन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। र शुक्र अब तपाईँको माघ सम्मलाई यहाँ 15 गतेसम्मलाई हुन्छ भने तपाईँले यहाँ शुक्र अस्त भनेपछि यहाँ पुसको मात्रै भन्ने कुरा छैन, यहाँ माघको 22 गतेसम्मको लागि नै तपाईँको पुसबाट माघ 22 गतेसम्म 15 गते उदय हुन्छन्, तर राशिका यहाँ गोचरका हिसाबले भन्दाखेरि माघको 22 गतेसम्म शुक्रदेव तपाईँको दशम स्थान मकर राशिमा आफ्ना परम मित्र शनिका घरमा गएर विराजमान हुने हुँदा त्यति बेला भने तपाईँलाई यहाँ अस्त भए तापनि दशमबाट कर्म क्षेत्र भएको कारणले त्यति बेला तपाईँलाई केही न केही सुझाव, राहत, केही न केही सुधारका बाटाहरू, अनेक प्रकारका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने आफ्नो सेलेरी बढ्न सक्छ, प्रमोसन हुन सक्छ या कुनै काम कार्यमा तपाईँलाई सफलताका अवसरहरू र सफलताका योगहरू अवश्य पनि हुनेछन्। पुसको 29 गतेदेखि 29, 30 दुई दिन पुसमा छ भने उतापट्टि तपाईँको 22 दिनपछि 23, 24 दिनको लागि यहाँ तपाईँले यो माघको 22 गतेसम्म 3 हप्तासम्मलाई अत्यन्तै राम्रो खालको यहाँ छ भने त्यसपछि पनि शुक्र यतै आउँदा फागुनमा पनि एकादशमा आउँदा पनि तपाईँलाई राम्रै हुन्छ भन्न खोजेको छु। समग्रमा अब आउने बेला समय शुक्रको तर्फबाट तपाईँले पुसको 28 गते कटेपछि माघ लाउने बित्तिकै तपाईँलाई शुक्रको अत्यन्तै राम्रो यहाँ रोल हुनेछ भने 15 गते माघ 15 गतेबाट त्यसै पनि उदय हुने बित्तिकै अलिकति पावर तपाईँको बढ्दै जानेछ र सोचेका ताकेका आँटेका कामहरू र विशेष गरेर शुक्र सम्बन्धी कार्यहरूमा विशेष फाइदा हुनेछ। त आदरणीय दर्शक महानुभावहरू, यहाँ मैले बसेको मात्रै फल बताएँ, यिनीको अपोजिट स्थानमा यहाँ दृष्टि हुने हुँदाखेरि धनभावमा दृष्टि पर्दैछ अष्टमबाट, यहाँबाट यो तृतीयमा भने दशमबाट चतुर्थ स्थान गर्दा समग्रमा भन्नुपर्दा यहाँबाट धन सम्पत्ति, नालनाता, कुटुम्ब, ब्याङ्क ब्यालेन्स, बाढी, यी कुराहरूमा केही नाफा, केही विलम्बन, केही मिश्रित फल तपाईँलाई यहाँ मिल्नेछ भने तृतीय स्थान एउटा कला गला स्थान, बन्धु बान्धव स्थान र विशेष गरेर कुनै प्रकार नयाँ नेतृत्व गर्न सक्ने शक्ति, खेलकुदको स्थान, यात्राहरूको स्थान, जिम्मेदारीको स्थान, मेहनतको घर, इन्कम स्थान र त्रिश राज स्थान भएको कारणले गर्दा यो स्थानमा गएर तपाईँलाई शुक्रको भाग्यबाट दृष्टि हुनु एक प्रकारले गलामा कलामा तपाईँको वृद्धि हुनुपर्ने थियो नियमले त, यदि बलवान भएर अथवा अस्त हुन्थेन भने, तर यति बेला अस्त भएको कारणले गर्दाखेरि र यदि तपाईँको कुण्डलीमा शुक्र कमजोर पनि छ भने र तपाईँ यदि कलाकार क्षेत्रमा हुनुहुन्छ, कलाकार क्षेत्रमा कुनै पनि नाच गान नृत्य हुनु क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई सावधानी रहनुपर्ने अवस्था रहेको छ। यो बेलामा तपाईँको या त गलो खराब हुनसक्छ या कतै कतै स्वास्थ्य खराब या अत्यन्तै भागदौडी या आफूले गरेको मिहिनेत अनुसार साधना अनुसारको तपाईँलाई फल नमिल्न सक्छ। यो कुरामा अलिकति ध्यान दिनु होला भने दाजुभाइ बन्धु बान्धव दिदीबहिनीहरूमा पनि अलिकति समस्या आइरहन सक्छ, कानको समस्या, गलाको समस्या, काँधमा दर्द, यो तपाईँको यो गर्दन दर्द हुन सक्ने सम्भावना छ, यहाँ घाँटी दुख्ने खालको पनि हुनसक्छ। कतिपयलाई थाइरोइडको बिमारी पनि हुन सक्ने सम्भावना रहन्छ भने बाँकी नैसर्गिक बिमारी त मैले तपाईँलाई शुक्रको जुन सप्तम सम्बन्धी गुप्ताङ्ग बिमारी बताइसकेँ। अब चतुर्थ स्थानमा पनि दशमबाट दृष्टि हुने गर्दाखेरि यो स्थानमा बेलामा भने एउटा गाडी, वाहन, जग्गा, जमिन, भूमि एउटा कारक दिग्बल स्थान भएको कारणले गर्दा यहाँ दृष्टि लगाउँदै गर्दा र त्यति बेला शुक्रको उदय पनि हुने गर्दा माघ 15 गते पछाडिबाट भने तपाईँले अचानक फेरि जति गुमेका थिए, जति काम रोकिएका थिए, त्यो अचानक फेरि कामहरू बन्न थाल्नेछन्। अचानक तपाईँले घरमा कुनै गृह लाभ, कुनै उत्तम उत्तम सवारी लाभ या सुखमा वृद्धि, माताको आशीर्वाद कृपा, पत्नी प्रेममा सफलता, पत्नीको सुख, प्रेमिकाको अथवा प्रेमीको सुख, विशेष तपाईँलाई यहाँ उच्च शिक्षा, मित्र मण्डली, साथीभाइहरूको, दिदीबहिनीहरूको, मातृभूमिहरूको, मातृशक्तिहरूको, आमा समूहहरूको अथवा मातृभूमि सम्बन्धी तपाईँको जुन जहाँ जन्म भएको थियो त्यहाँबाट पनि तपाईँलाई केही न केही लाभ अवश्य पनि मिल्ने योग बन्छ। यो त थियो एउटा सामान्य शुक्रको अस्तको र मेष राशि हुनेहरूको लागि जानकारी। यस्तै किसिमबाट मैले अब लगातार तपाईँलाई मैले अब भोलिबाट वृषदेखि लिएर तपाईँको मीनसम्म क्रमशः सबै राशिको बताउँदै जानेछु। अवश्य पनि च्यानललाई फलो गर्नुहोला। पहिलोपटक हेर्नुभएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा भिडियो पुरा हेर्दै जानुहोला। अन्य पनि तपाईँको आफन्तका कुन कुन राशिहरू छन् त्यो उहाँहरूको पनि हेर्नुहोला अथवा उहाँलाई त्यो राशिको लिङ्क अथवा सेयर गरिदिनु होला र विशेष गरेर साथमा रहेको घन्टी पनि बेल आइकनलाई पनि दबाइदिनु होला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड हवन यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, ट्युसन पढ्न चाहनुहुन्छ या केही कुरा सोध्न जिज्ञासा मेटाउन चाहनुहुन्छ, आफ्नो हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन या कुनै पनि तपाईँले चिना टिप्पणी बनाउन देखाउन ग्रह स्वस्ति शान्ति गर्ने गराउन चाहनुहुन्छ भने अवश्य पनि दुईवटा वाट्सएप नम्बर तल मैले स्क्रिनमा देखाएर राखिसकेको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ भने फेसबुक अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर हेर्नुहोला, तुरुन्तै तपाईँले भेटाइहाल्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।